सम्पूर्णमा नमस्ते, जय मसीह। म सोलोमन सुब्बाको तर्फबाट र विशेष गरी धेरै समयको अन्तरालपछि फेरि पनि हामीले दार्जिलिङको गोदुनी सहल GDNS मा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेशनको 5 वर्षको कार्यकालको अवधि सिध्याएपछि अस्ति सेप्टेम्बर 14 तारिक मात्र हामीले हाम्रो युसिएमओको बोर्ड अफिसमा, युसिएमओ अफिसमा हामीले हाम्रो एक्जिक्युटिभको मिटिङहरू, सभाहरू राखे पश्चात आज नयाँ तरिकाले फेरि पनि यो पुरानो कमिटीलाई डिजर्भ गरेर नयाँ कमिटी गठन गर्ने कार्यक्रमहरू गरिएको छ। र आजको दिनमा 5 वर्ष हाम्रो युसिएमओले गरेको रिपोर्टहरू पनि प्रस्तुत गर्यौँ हामीले। र 5 सालभित्रमा कोरोना कालमा गरेको कार्यहरूदेखि लिएर गरिब दुखीको बीचमा सेवकाईको कार्यहरूदेखि लिएर विभिन्न कुराहरूको रिपोर्टिङहरू यहाँनिर आज कमिटी माझमा हामीले प्रस्तुत गरेका छौँ।
आजको यो मिटिङमा प्रेसिडेन्ट, सेक्रेटरी को को चाहिँ चयन भयो?
आज को यो सभाले र 14 तारिकको सभामा नै हामीले एउटा ट्रस्टी चेयरम्यानको रूपमा म युसिएमओको प्रेसिडेन्ट छँदैछु र कार्यकारिणी सभापतिको रूपमा हाम्रो प्रेसिडेन्टको रूपमा चाहिँ रेभरेन्ड डाक्टर जेम्स विश्वज्यू उहाँ नियुक्ति हुनुभएको छ। कार्यकारिणी उहाँ हाम्रो एउटा सदस्य सभापतिको रूपमा भने जेनरल सेक्रेटरीको रूपमा, महासचिवको रूपमा हाम्रो भूपेन डुक्पा छमाइलबाट उहाँ नियुक्ति हुनुभयो। अनि जोइन्ट सेक्रेटरीको रूपमा हाम्रो एल्डर दावा तामाङ उहाँ नियुक्ति हुनुभएको छ भने विजय सुब्बा उहाँ आफै चाहिँ स्पोक पर्सनको रूपमा नियुक्ति हुनुभएको छ। र युसिएमसित अर्को एउटा सेवकाई छ, जुन सेवकाईलाई चाहिँ हामी एक्लेजेस्टिकल डिपार्टमेन्ट भन्छौँ अथवा धर्म विभाग। धर्म विभागका हाम्रो सभापति सचिव पनि रेभरेन्ड डाक्टर जेम्स विश्व अनि त्यस पश्चात हाम्रो रेभरेन्ड डाक्टर डेभिड पुरन राईज्यू सचिवको रूपमा हुनुहुन्छ।
कतिजनाको भोटिङ बनेको छ आजको?
आज हाम्रो कमिटी हाम्रो 11 जना छ युसिएमओमा एक्जिक्युटिभमा भने नयाँ नियुक्ति 16 जनाका नामहरू हामीले सेन्ट्रल कमिटीमा समावेश गरेका छौँ र सेन्ट्रल कमिटीमा पनि खरसाङदेखि मिरिक, तराई, डुवर्स, कालिम्पोङ जम्मैबाट मिलाएर सेन्ट्रल कमिटीमा फेरि पनि नियुक्ति भएको छ।
सुन्नुहोस्, यो अब यो तपाईँहरूको नयाँ कमिटी गठन गर्यो, अब फर्दर तपाईँले के कस्तो योजनाहरू तयार गर्नुभएको छ?
यो योजनाहरू चाहिँ अघिबाटै हाम्रो प्रेसिडेन्ट साहबले, नयाँ नियुक्ति प्रेसिडेन्ट साहबले यसलाई प्रस्तुत गरिसक्नु भएको छ आउँदो वर्षहरूको योजनाहरू, र यसको बारेमा उहाँले पनि केही अलिकति राखिदिनुहुन्छ।
म पास्टर जेम्स, विशेष गरी आजको यस सभामा नवनियुक्ति युसिएमओ प्रेसिडेन्ट, विशेष गरी आगामी वर्षहरूमा हामीले गर्नुपर्ने विशेष मेरो घोषणाहरूमा मैले केही कुराहरू भन्दा सबैभन्दा पहिला चाहिँ सङ्गठनलाई मजबुत बनाउने अनि सङ्गठनलाई मजबुत बनाउने साथै सङ्गठनले जुन चाहिँ हितमा गर्नुपर्ने कुराहरू छन् चर्चको विषयमा, पास्टर्सहरूको विषयमा अनि हाम्रो क्रिस्चियनहरूको हक र अधिकारको विषयमा काम गर्नुपर्ने, साथै जो गभर्मेन्टको जति सहुलियतहरू छ कसरी हामी हाम्रा मानिसहरूको माझमा पुर्याउन सक्छौँ त्यो विषयमा पनि हामी काम गर्ने, त्यो माथि हामी पहल गर्नेछौँ। अनि अर्को विशेष कुराहरूमा चाहिँ हामी अब अहिले हाम्रो साथमा फादर सोलोमन बोर्डको चेयरम्यान हुनुहुन्छ अनि गभर्मेन्टको कतिवटा कुराहरू छ त्यहाँसित सहकार्य भएर पनि हामी काम गर्ने र सबैभन्दा पहिला यो क्षेत्रमा इसाई एकता साथमा एउटा समाजमा एउटा अलग एउटा उदाहरण पनि दिन खोज्ने हामी एउटा जमर्को पनि हाम्रो रहेको छ र सेन्ट्रल कमिटीको एउटा ठुलो एउटा झुन्ड पनि हामीले तयार गरेका छौँ जसले चाहिँ अब यो सम्पूर्ण दार्जिलिङ मात्र होइन तराई डुवर्स सबै क्षेत्रमा हामी बृहत रूपमा काम गर्नेछौँ।
सुन्नुहोस्, अब यो तपाईँहरूको संस्था जो छ यो बाहेक अरू पनि संस्थाहरू हामी इसाईहरू हामी देख्न पाइरहेछौँ, यसलाई तपाईँहरूले कस्तो प्रकारले हेरिरहनु भएको छ?
अब यो गणतान्त्रिक देशमा विभिन्न प्रकारको विचार र धारणा भएका व्यक्तिहरू हुन्छन् है, अनि सबैले आफ्नो विचार व्यक्त गर्न पाउँछ, आफ्नो मञ्चहरू तयार गर्न पाउँछ। हामी उहाँप्रति कुनै हाम्रो नकारात्मक कुराहरू छैन, तर हाम्रो एउटै कुरा छ, हामी अनेकतामा एकता भएको देश हो। हाम्रो विभिन्न प्रकारको अनेकता भए तापनि हामी परेको ठाउँमा एकता हुनुपर्छ। अनि उहाँहरूलाई पनि हाम्रो यो मञ्चबाट हामी के पनि भन्न चाहन्छौँ भने तपाईँहरू जुनै सङ्गठनमा भए तापनि तर आफ्नो जाति र आफ्नो देशलाई परेको खण्डमा चाहिँ खडा हुनु चाहिँ पर्छ। र यो एउटा सङ्गठनले चाहिँ व्यक्ति विशेष भएर काम गर्नु हुँदैन र हामी एउटा समूह र सामाजिक विशेष भएर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हामी यहाँबाट सन्देश पनि दिन चाहन्छौँ।
र आजको यस प्रेस कन्फरेन्समा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो पत्रकार साथीहरूलाई आजको विशेष पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। म विजय सुब्बा अनि युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको नवनियुक्त स्पोक पर्सन प्रवक्ताको रूपमा यहाँ छु। र आज विशेष गरेर युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले 5 वर्षसम्म जुन एउटा कार्यकाल थियो त्यसलाई चाहिँ त्यसको कार्यकाल सकिएपछि नयाँ कमिटीको गठन गरेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। र युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन चाहिँ पहाडको सबैभन्दा ठुलो क्रिस्चियन सङ्गठन हो, जुन सङ्गठनमा चाहिँ क्रिस्चियनहरूले, इसाईहरूले चाहिँ सुरक्षाको लागि र उनीहरूको हक र अधिकारको लागि बोल्दै आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो प्रेस कन्फरेन्समा हामी आज भएको मिटिङको चाहिँ सम्पूर्ण वृत्तान्त चाहिँ हामी तपाईँको अगाडि राख्छौँ। र आजको मिटिङमा के भएको छ सम्पूर्ण वृत्तान्तको लागि चाहिँ हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन ट्रस्टका चेयरम्यान साथै पश्चिम बङ्गाल पहाडी माइनोरिटी बोर्डका चेयरम्यान रेभरेन्ड फादर डाक्टर सोलोमन सुब्बाले आफ्नो दुई शब्द राखिदिनुहुनेछ।
यो हो SG news.